रहेछ।
यहाँ मान्छेहरू, यहाँ तरकारी व्यवसायीहरू यहाँ बस्ने गरेका छन्। पक्कै पनि उनीहरूको आफ्नो पसलको सुरक्षाको लागि आफ्नो न चोरी नहोस् नहराओस् भनेर पक्कै पनि यहाँ बस्ने ठाउँ पनि हो यो। पक्कै पनि क्रेनको प्रयोग भइरहेको छ। क्रेनको सहायताले माथिल्लो तलामा पानी छेप्ने काम भइरहेको छ, नियन्त्रणको प्रयास भइरहेको छ। सुनिता,
यो क्रेन विशेष गरी त्यहाँ जुन भवनमा आगलागी भएको छ त्यो भवनबाट मानिसहरू, यदि मानिसहरू छन् भनेदेखि उनीहरूलाई उद्धार गर्नको लागि हो कि खालि पानी छेप्नको लागि र आगो नियन्त्रणमा लिन प्रयासको लागि मात्र बोलाइएको हो?
अहिले चाहिँ क्रेन मार्फत पानी छेपिरहेको छ, आगो नियन्त्रणको प्रयास गरिरहेको छ। यद्यपि भित्र कोही मानवीय क्षति नहोस् भनेर पनि हुनसक्छ। क्रेन यहाँ क्रेनमा काम भइरहेको छ, क्रेन मार्फत काम भइरहेको छ। सुनिता, आगोको नजिकै माथिल्लो तलामा क्रेन निकै अग्लो छ, क्रेनको सहायताले नियन्त्रणको प्रयास भइरहेको छ। मानवीय क्षतिको कुरा गर्दा अहिलेसम्म त्यस्तो केही जानकारी आएको छैन, कोही भित्र थियो। यद्यपि बीच ठाउँबाट आगो सल्केको कारणले पनि भाग्ने अथवा निस्किन सक्ने सम्भावना त पक्कै पनि छ। यहाँ त्यस्तो साँघुरो अप्ठ्यारो, भाग्नै नसक्ने, निस्किनै नसक्ने त्यस्तो भवन त होइन यो सुनिता।
अहिलेसम्म कोही निस्केको त छैन।
त्यस्तो अहिलेसम्म हामीलाई रिपोर्ट केही आएको छैन सुनिता।
दर्शकवृन्द, हामी दृश्यमा देख्न सक्छौँ काठमाडौँको कालीमाटी स्थित तरकारी बजारमा भीषण आगलागी भएको छ। 5वटा दमकल, आधा दर्जन ट्याङ्कर र एउटा क्रेन प्रयोग गरिँदैछ अहिले आगोलाई नियन्त्रणमा लिनका लागि। र जुन स्थानमा आगलागी भएको छ कालीमाटी तरकारी बजारमा, त्यो स्थानबाट 50 मिटरको दूरीमा रहेको छ माली आइल स्टोर र उक्त आइल स्टोरसम्म आगो नफैलियोस् भन्नका लागि निकै तदारुकता देखाइएको छ आगो नियन्त्रणमा लिनका लागि। र जुन भवनमा आगलागी भएको छ त्यो भवनमा मानिसहरू हुन सक्ने भनेर आशंका गरिए तापनि अहिलेसम्म कोही पनि मानिसहरू त्यहाँबाट ननिस्किएको र आगलागी भएको स्थानमा यदि मानिसहरू भएको भए तापनि उनीहरू भाग्न सक्ने अवस्था रहेको भनेर हाम्रा संवाददाता लक्ष्मी पोखरेलले हामीलाई जानकारी गराउनु भएको छ। 5वटा दमकल, आधा दर्जन ट्याङ्कर र एउटा क्रेन प्रयोग गरिँदैछ आगो नियन्त्रणमा लिनको लागि। र देख्न सक्छौँ हामी स्थानीयवासीको पनि उपस्थिति भएको छ आगलागी भएको स्थानमा। र अहिलेसम्म जुन स्थानमा आगलागी भएको छ त्यसको छेउछाउमा रहेका घरहरूमा आगो सल्कन सक्ने सम्भावना पनि रहेको छैन भनेर हामीलाई संवाददाता लक्ष्मी पोखरेलले जानकारी गराउनु भएको छ। लक्ष्मी, पछिल्लो अवस्थाका बारेमा हामीलाई फेरि जानकारी गराउनुहोस्।
हामी यहाँ देख्न सक्छौँ नेपाली सेना पनि अहिले आग लागि नियन्त्रणको प्रयासमा खटिरहेको छ। आग लागि धेरै जसो नियन्त्रणमा आइसकेको छ सुनिता। आग लागि अझै पनि केही मात्रामा आग लागि भइरहेको, आगो बलिरहेको देखिन्छ। मुख्य भाग धेरै अघि बलिसकेको थियो सुनिता। अझै पनि नियन्त्रणको प्रयास जारी नै छ।
भनेपछि जुन भवनमा आगलागी भएको थियो, कालीमाटी तरकारी बजारको जुन मुख्य भवन रहेको छ, जुन स्थानमा आगलागी भएको थियो त्यतिखेर यो आगो नियन्त्रणमा ल्याउनुभन्दा अगाडि नै अधिकांश भाग चाहिँ जलिसकेको छ हो?
यस्तो छ सुनिता, करिब 10 बजे आगो लागि भएको हो, यहाँबाट सुरु भएको हो। यो भवनको मुख्य भवनको बीच भागबाट आगो लागि सुरु भएको हो। दमकलहरू आउन र स्थानीय आउन, प्रहरी आगो लागि नियन्त्रणमा आउनलाई केही ढिलो भएको कारणले पनि क्षति बढी भएको हुनसक्छ सुनिता।
लक्ष्मी, कति
आग लागि नियन्त्रणको प्रयास जारी नै छ।
बजेदेखि आगलागी सुरु भएको थियो? जुन आगो नियन्त्रणमा लिनका लागि नेपाल प्रहरी उपस्थित भयो, यो आगो नियन्त्रणमा ल्याउने प्रयास चाहिँ कति बजेदेखि सुरु भयो?
करिब 10:30 बजेदेखि सुरु भएको हो। पक्कै हामी 10:30 बजे यो घटनास्थलमा आइपुगेका थियौँ। त्यतिखेर आग लागि नियन्त्रणको प्रयास भएको थिएन।
यस लगत्तै नेपाल प्रहरी, स्थानीयवासी, दमकलको सहायतामा आगलागी नियन्त्रणको प्रयास सुरु भएको हो। अहिले नेपाली सेनाको ठुलो सङ्ख्या यहाँ आगलागी स्थलमा आइपुगेको छ। सुनिता, नियन्त्रणको प्रयास जारी छ, धेरै जसो नियन्त्रण भइसकेको देखिन्छ। सुनिता,
जसरी यहाँले जानकारी गराउनु भयो लक्ष्मी, नेपाल प्रहरी पहिला खटिरहेको थियो आगो नियन्त्रणमा लिनका लागि र फेरि पछि नेपाली सेनाको पनि उपस्थिति रहेको छ त्यहाँ। कतिको संख्यामा रहेका छन् त्यहाँ उद्धारका लागि खटिएका नेपाल प्रहरी र नेपाली सेनाका व्यक्तिहरू त्यहाँनिर कतिको संख्यामा छन्?
प्रहरीहरू त सुरुदेखि नै करिब 10:30 बजेदेखि नै आगलागी नियन्त्रणको प्रयासमा छन्। प्रहरीहरूको सङ्ख्या यकिन त भन्न सकिँदैन, करिब 100 जनाको सङ्ख्यामा हुन सक्छन् भनेर हामीले अनुमान गर्न सकिन्छ। अहिले भर्खरै मात्र नेपाली सेनाका करिब 4 देखि 5 दर्जन नेपाली सेना यहाँ आएका छन् आगलागी नियन्त्रणको प्रयासमा। सुनिता,
लक्ष्मी, यो आगलागी भएको खबर नेपाल प्रहरीलाई त्यसै गरी सम्बन्धित निकायलाई कसले पुर्याएको अथवा कति